तपाईले देशमा अब फेरि एउटा ठुलो उथलपुथल हुन्छ, उथलपुथल हुन्छ भनेर सधैँ भन्दै आउनु भएको थियो। यसै बीचमा अब तिहार छठ सकिनु बित्तिकै ठुलो आन्दोलन गर्ने, सबैजना तयारी अवस्थामा बस्नुस्, नेपाल पनि ठप्प पारिदिने भनेर जुन किसिमले दुर्गा प्रसाईले पनि घोषणा गरेका छन्, तपाईले भन्नु खोज्नु भएको उथलपुथल यही नै हो?
अब गोकर्ण भाइ, मेरो विचारमा अब जे हुनु छ अब फटाफट हुन्छ, किनभने चाडबाड पनि सिद्धियो, मान्छेलाई अलिकता फुर्सद पनि भयो र अस्तिको घाउ अहिलेसम्म पुरिएको छैन, 24 गतेको घाउ पुरिएको छैन।
चाडबाड सकियो,
जनताले जे आश गरेको थियो नयाँ सरकारबाट त्यो पनि भएको छैन। तिहार अगाडि भएको सर्वदलीय बैठक पनि एक प्रकारको असफल नै भएको छ, किनभने सरकारले शान्ति सुरक्षा दिन सक्दैन। यही हालत हो भने शान्ति सुरक्षा नभइकन चुनाव पनि हुँदैन। अब पुनर्स्थापित गरिदियो अदालतले भनेदेखि चाहिँ त्यस बेला चाहिँ एउटा नयाँ परिस्थिति आउँछ।
अदालतले
त्यो परिस्थितिमा हामी नेपालीलाई भन्दा बेसी यो जुन शक्तिले यो अहिले सरकार चलाइराखेको छ, देशमा अस्थिरता कायम गरिराखेको छ, त्यो शक्तिसँग यी पार्टीहरू पनि आबद्ध छन् है। र अहिलेका यो जसले जसले यो जेनजी ग्रुप भनौँ या यो सरकारलाई टिकाउने ग्रुप, तिनीहरू पनि एक ठाउँमा छन् है। र त्यो ग्रुपलाई फेरि पुरानै 12 बुँदे सरकार कायम गर्नुमा नै उनीहरूलाई फाइदा छ, किनभने उनीहरूकै कारणले अस्थिरता आएको हो।
हो।
त्यस बेला भारत र चाइनाले के गर्छ हामीले हेर्नुपर्छ।
अब यो निर्वाचन हुनको लागि चाहिँ महत्त्वपूर्ण यो पुराना दल एमाले, काङ्ग्रेस, माओवादी हो कि यो परिवर्तनको एउटा पिल्लर जेनजीहरू हो?
जेनजी भन्दा पनि जनताले विश्वास गरेन, जनताको लागि विश्वास दिलाउन सक्नुपर्छ। हामी मान्छे भन्छौँ, पार्टी भन्छौँ, तर चुनाव भयो भनेदेखि यसपालि जनताले स्वतन्त्र रूपले आफ्नो मत प्रकट गर्न सक्दैन।
कसैको डर धम्किया गर्छ?
किन होइन, लडाइँ हुन्छ। जेनजी ग्रुपले पनि लडाइँ गर्ला, यो सरकार यी पार्टीहरूले पनि लडाइँ गर्ला। त्यसमा यो दुइटैलाई सपोर्ट गर्ने जुन इन्टरनेसनल शक्ति छ त्यसले के रोल खेल्छ, कसलाई साथ दिन्छ? अगर यङ जेनेरेसनलाई साथ दियो भने यहाँ ठुलो खुन खराबा हुन्छ, 24 गते झन् खराब हुन्छ।
यङ जेनेरेसनलाई साथ दियो भने झन् खुन खराबा हुने, अनि पार्टीहरूलाई साथ दियो भने चाहिँ शान्ति हुने।
पार्टीहरूलाई साथ दियो भनेदेखि यो यङ जेनेरेसनलाई दबाउन सजिलो पर्छ, किनभने यो जुन नयाँ पार्टीहरू छन् तिनीहरूसँग सङ्गठन छैन नि त। यिनीहरूसँग त 70 वर्ष 80 वर्षको सङ्गठन छ, यिनीहरूसँग पैसा छ, यिनीहरूसँग युथ फोर्सहरू छ, भाइहरूसँग छैन। त्यस्तो अवस्थामा यिनीहरूलाई कम्प्रोमाइज गराउँछ होला जस्तो लाग्छ चुनाव गराउनको लागि।
तिहार सकिएपछि अब सुशीलालाई र अहिलेका अब भनौँ न यो सरकार बनाउनको लागि जसले हात खेलेका छन् उनीहरूलाई सडकमा पछार्ने भनेर जुन किसिमले एउटा शक्तिले तयारी गरिरहेको छ, भनेपछि अबको केही विद्रोह भयो भने आन्दोलनको टार्गेट भनेको सुशीला कार्की हो, पहिला ओली जस्तै।
मान्छेको दुईवटा हात हुन्छ नि, दुईवटा हातको बक्सिङ आफैले हिर्कायो भने आफैलाई दुख्छ नि, दुख्छ कि दुख्दैन?
हो,
अर्कालाई हिर्काए पो अर्कालाई पनि दुख्छ, तर आफ्नो दुइटै हात यसरी यसरी मैले डङ्की डङ हिर्कायो भने आफैलाई दुख्छ नि त। यो जुन विदेशी शक्तिको एउटा हात यो युवा फोर्स हो, युवा शक्ति हो, यो होइन सुशीला कार्की र यो यङ जेनेरेसन, किनभने सरकार उसैको हो नि त, हो कि होइन?
एउटा हात सुशीला कार्की, युवा एउटै हो।
एउटा हात यो ओली र यी पुराना पार्टी हुन्। अब ती दुईटालाई टक्रायो भनेदेखि त नोक्सान त त्यो शक्तिलाई हुन्छ नि। त्यो शक्ति भनेको अमेरिकन, डिप स्टेट, क्रिस्चियन अनि मुसलमान कट्टरपन्थी देशहरू अनि मुस्लिम आतङ्कवादी सङ्गठनहरू, भारतका विपक्षी शक्तिहरू, यो दुईटा शक्ति एउटा एकतिर छ, अर्कोतिर यो समर्थन गर्ने त्यो पार्टी पनि त्यही हो। दाहिने हात पार्टीहरू हो भने देब्रे हात यो अहिलेको जेनजीहरू हो। अनि एक अर्कालाई टक्राउन त दिनु भएन।
त्यो टकरावबाट रोक्ने शक्ति चाहिँ फेरि कुन हो?
अगर त्यही शक्ति हो, त्यही शक्ति हो, त्यसैले रोक्छ नि। अब बालेनलाई चुप्प लागेर बस भनेर भनेर बालेन कराउन सक्छ
सकेका छैनन् अहिलेसम्म।
होइन? सुदनलाई चुप लाग भनेर भनेर चुप लाग्छ नि होइन? ओलीलाई त चुप लाग भनेर भने ओली चुप लाग्छ। यहाँ अहिले कराउने मात्रै हो नि, यिनीहरूको सबैको सास त बाहिर छ नि। बाहिरको त्यो शक्तिले यिनीहरूको सम्पत्ति यहाँ यहाँ छ भनेर देखाइदियो भनेर भने अनि यहाँ त सुशीलालाई त समात्न कर लाग्छ नि त, लाग्छ कि लाग्दैन?
हो।
त्यसपछि अर्को आन्दोलन हुन्छ, त्यसपछि दुर्गा प्रसाईहरू आउँछन्। अनि त्यो शक्तिलाई कमजोर गर्नलाई भारत र चाइना अर्को शक्ति त छ नि, भारत र चाइनाले अनि यहाँ आन्दोलन गर्छ, लडाइँ त बेग्लै हुन्छ नि त्यो त।
सामान्य जनताले हेर्दाखेरिमा देश एकदम स्मुथली चलिरहेछ, राम्रै बाटोमा गइरहेछ जस्तो देखिन्छ, तर तपाईँहरूको कुरा सुन्दाखेरिमा क्या, यो विश्लेषण गर्ने व्यक्तिहरूको कुरा सुन्दाखेरिमा चाहिँ साँच्चीकै नेपाल त रणभूमि नै बनिसकेकै रहेछ कि क्या हो? कहिले यो विदेशी शक्तिले भनेको छ, कहिले ऊ विदेशी शक्तिले भनेको छ, कहिले अमेरिकन भनेको छ, कहिले डिप स्टेट भनेको छ भन्दाखेरिमा त नेपाल त साँच्चीकै यतिखेर त रणभूमि नै बनिसकेको रहेछ कि जस्तो पो कुरा सुनिन्छ त, होइन?
तपाईँ त जेनजी एजको, जेनजी ग्रुपको तपाईँ पत्रकार हो, हो कि होइन?
हो।
तपाईँ त 21 वर्ष होइन? यो रमेश भाइ त झन् कान्छो छ, तपाईँको पनि भाइ, तपाईँ त प्योर जेनजी क्यामेरा पर्सन हो, मिडिया पर्सन हो, हो कि होइन?
हो।
अस्ति त तपाईँले त ताण्डव त देख्नुभयो नि 24 गते, देख्नुभयो कि देख्नु भएन?
हो।
अनि कहीँ स्मुथली चलेको छ भन्न मिल्छ? त्यहाँ मान्छे मरे कि मरेन?
अनि जति भयो भयो, अब त राम्रो बाटोमा गइसक्यो होला भन्ने त्यो त अब एउटा किसिमको आक्रोश थियो।
होइन।
तपाईँले भन्नुभएको थियो सामाजिक सञ्जाल बन्द गर्दाले गर्दाखेरि युवाको आक्रोश थियो, त्यो आक्रोश पोखियो सडकमा, त्यो किसिमको भयो।
हो,
अब त सामाजिक सञ्जाल खोलिसकेको छ, फेरि अब आफ्नै आफ्नै बाटोमा फर्किसकेका छन्।
सुन्नुहोस् न, जुन शक्तिले सामाजिक सञ्जालहरू बन्द गर्यो, जसले यहाँ भ्रष्टाचार गर्यो, जसले यहाँ अपराध गर्यो, त्यो शक्ति त वापस आयो नि त।
त्यो सामाजिक सञ्जाल बन्द गर्नु त उनीहरूको बेकुफी थियो, उनीहरूको कमजोरी थियो, त्यो त कुनै विदेशी शक्तिले बन्द गर भनेर गरेको होइन होला नि।
सुन्नुहोस्, अब त्यो खोलिदियो, तर भ्रष्टाचार चाहिँ रोकेन भने तपाईँ के गर्नुहुन्छ? त्यही शक्ति फेरि आउँदैछ नि। भ्रष्टाचार त तपाईँ रोक्न सक्नुहुन्न। अनि जनतालाई त, जनता त बोल्दैन क्या, जनता चाहिँ आफ्नो राय प्रकट गर्ने मात्रै हो। कहिले कहिले गर्छ? तपाईँहरूले सडक तताउँदाखेरि गर्छ, तपाईँहरूले भोटमा जाँदाखेरि गर्छ, अर्को ठाउँमा जनताले गर्दैन। तपाईँहरू त यङ जेनेरेसन, हिजो त घुम्नुभयो होला तपाईँहरूले, तपाईँहरू चिया दोकानमा पनि बसेर चिया खानुहोस्, त्यहाँसँग उनीहरूसँग तपाईँ इन्टरभ्यू लिनुहोस्, सानो साना रिलहरू बनाउनुहोस्, उनीहरूको कुरा सुन्नुहोस् न। तपाईँहरूले सहकारीमा राखेको पैसा थियो कि थिएन भनेर सोध्नुहोस्, थियो भने पाए कि पाएन भनेर सोध्नुहोस्, तपाईँहरूलाई आश छ कि छैन भनेर सोध्नुहोस्। त्यो आएन भने तपाईँलाई कतिको धक्का परेको छ आर्थिक रूपले, तपाईँका छोराछोरीको पढाइमा, तपाईँको छोराछोरीको दबाईमा, त्यहाँ सोध्नुहोस् न। किन भन्नुहुन्छ भने शान्त किन देखिन्छ भनेदेखि बोल्ने हिम्मत हुँदैन आम जनताको। तर तपाईँहरूले घुमी घुमिकन हामीहरूसँग इन्टरभ्यू लिँदाखेरि हाम्रो कुरा उनीहरूले बुझेको छ। ती भाइ बहिनीहरूले जसले जसले, म त भाइ बहिनी भन्छु किनभने मेरो उमेरले, तपाईँहरूको त बाउ सरका छन् तिनीहरू जसले जसले जम्मा गरेका छ, तिनीहरूलाई परेको पिर श्यामबहादुर जस्तोले बोलिराखेको छ भन्छन् नि त।
हो।
तपाईँ हेर्नुहोस्, कुनै पनि मैले दिएको इन्टरभ्यूमा मैले यो बचतकर्ताको कुरा नउठाएको इन्टरभ्यू नै हुँदैन,
हो।
हो कि होइन? तिनीहरूलाई गएर सोध्नुहोस् न तपाईँ कि तपाईँहरूलाई सन्चो छ कि छैन, तपाईँहरूले खाना पाउनु भएको छ कि छैन, तपाईँहरूलाई त्यो पैसा मासिँदाखेरि चाहिँ तपाईँहरूलाई आर्थिक रूपले असर परेको छ कि छैन, तपाईँका छोराछोरीको भविष्यलाई तपाईँहरूले पढाउन सक्नु भएको छ कि छैन, दबाई गर्न सक्नु भएको छ कि छैन, लुगा किनिदिन सक्नु भएको छ कि छैन, गएर सोध्नुहोस् न, अनि तपाईँलाई थाहा हुन्छ। यो कोठामा बसेर मलाई चाहिँ तपाईँहरू तर्साउनुहुन्छ, मैले तर्साएको होइन,
त्यही भएर तपाईँलाई निराशाको खेती गर्ने पनि भन्छन् क्या मान्छेहरूले।
होइन, मैले निराशा होइन, म त आशा जगाउँदैछु।
यस्तो पनि भएन उस्तो पनि भएन, सबै बर्बाद भइसक्यो, सबै बिग्रिसक्यो, नेपालमा यसले खेलिसक्यो उसले खेलिसक्यो भन्दाखेरिमा त नेपाल साँच्चीकै खत्तम भइसकेछ भन्ने निराशा फैलिँदैन मान्छेमा?
आशा किन होइन, निराशा होइन, योसँग बस्नु भनेर भने यहाँ पकेट मार लाग्छ भनेर कहिलेकाहीँ देखाएको हुन्छ कि हुँदैन, एउटा साइनबोर्ड राखेको हुन्छ, पकेट मारसँग सावधान भनेको हुन्छ, अनि आफ्नो गोजीमा हात हाल्नुहोस् न, राख्नुहोस् न, बसमा बसुन्जेलसम्म ओर्लिउन्जेलसम्म हात चाहिँ गोजीमा राख्नु हो भने पकेट मारले त लान सक्दैन, त्यो त वार्निङ गरेको हो नि।
हो, बसमा लेखिया हुन्छ। हो।
म पनि त्यही हो, यो चिज नगर्नुहोस् भनेर। ए तपाईँहरूको कुरा अहिले ल भन्नुहोस् त, बालेनले कहिले यो 75 लाखको कुरा उठाउँछ?
उठाउँदैन।
दुध किसानको कुरा उठाउँछ? तपाईँको के अरे उखु किसानको कुरा उठाएको छ? मिटर ब्याजीको कुरा उठाएको छ? निर्माण व्यवसायको कुरा उठाएको छ? त्यो म बाहेक तपाईँले अरू कसैसँग, तपाईँ त सैकडौँसँग लिनुहुन्छ नि। हामी निराशा बाँड्नेको होइन, त्यो निराश भएको जनतालाई आशा दिलाउँदैछौँ। ए एकजना भए पनि बोलिराखेको छ, हाम्रो कुरा त मरेको रहन्छ। ती आएर, ती भाइ बिना आएर माइती घरमा कति दुःख पाए, लट्ठी खाए, के अरे पानीको फोहोरा खाए, भगाइए। यहाँ आएर नकराएको छन् त तिनीहरू हरेक साल कराउँछन्। तपाईँहरूले नै फोटो खिचिराख्नु भएको छ, तपाईँहरूले नै भिडियो बनाएर तपाईँले दिइराख्नु भएको छ।
हो।
तिनीहरू निराश छन्, तिनीहरूलाई होइन एकजना त छ, कुनै नेताले श्यामबहादुरको कुरा सुन्ला, कुनै नेता पार्टीले श्यामबहादुरको कुरा सुन्ला, अब जनताको लागि गर्नुपर्छ चुनावमा जाँदाखेरि भनेपछि यो कुरा उठाउला भनेर पो मैले कुरा गरिदिनेछु। मैले त चिर्दिने त होइन, मैले निर्णय गर्ने पनि होइन, तर निर्णय गर्न जाने मान्छेलाई बाटो म देखाइदिँदैछु। जस्तो अब चुनावमा जाने हो भने जसरी 23 गते त्यो इन्टरनेट बन्द गरिदिँदाखेरि या एप्सहरू बन्द गरिदिँदाखेरि चाहिँ तपाईँहरू एक ठाउँमा उभियो, देश एक ठाउँमा उभियो, त्यस्तै यो व्यवस्था फ्याल्नलाई ती 75 लाखले आफ्नो पैसा वापस पाउनलाई, दुध किसानले पैसा वापस पाउनलाई, म के अरे मिटर ब्याजीहरूले मुक्ति पाउनलाई, यो जुन 10 वर्षको जनयुद्ध भन्छ नि ओली प्रचण्डहरू, त्यसका चाहिँ पीडितहरूलाई, त्यसबाट पीडकलाई चाहिँ के अरे दण्ड दिलाउनको लागि अब हामीले चाहिँ आमूल परिवर्तन गर्नु पर्यो।
हो। हो।
तपाईँहरू चाहिँ अब जनमत माग्नुहोस् भनेर त म त भनिराखेको छु नि। तपाईँ एकपल्ट हेरिदिनुहोस्, कङ्ग्रेसको कुनै पनि नेताले जनमत मागिदियोस् त तपाईँहरू सबै यङ जेनेरेसन त्यहाँ जान्छ, यो 75 लाख मान्छे त्यहाँ जान्छ। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्। दुर्गाले पनि अहिले बल्ल मैले कराउँदा कराउँदा अहिले लास्टमा गएर अनि त्यो के अरे बचतकर्ताको पैसा भन्छ। नभए दुर्गाले पहिले बचतकर्ताको भनेको छ, जहिले पनि 20 लाख मिना गर्ने, 20 लाख मिना गर्ने, होइन। अहिले दुध किसानको कुरा दुर्गाले गरेको सुन्नु भएको छ, उखु किसानको कुरा गरेको सुन्नु भएको छ, यो के अरे निर्माण व्यवसायले पैसाको कुरा उठाएको सुन्नु भएको छ। म त हरेक इन्टरभ्यूमा गर्छु नि त। त्यसकारण हामीले के गर्नुपर्छ भने अब एउटै माग हो, राजनीति माग भनेको राजनीति परिवर्तन आउनु पर्यो, यहाँ शान्ति हुनु पर्यो, यहाँ स्थिरता हुनु पर्यो, अनि मात्रै समृद्धि आउँछ। त्यो त सबैलाई थाहा छ नि। अब त्यो गर्ने हो भनेर भनेदेखि म त आशा जगाउँदैछु, बाटो देखाउँदैछु, अनि मैले निराशा फैलाएँ भनेर भन्न मिल्छ? मैले निराशा फैलाएको भए मान्छे किन मेरो इन्टरभ्यू सुन्छ? किनभनेदेखि कतिले मलाई भन्छन् है, फोनै गरेर भन्छन्, राति सुत्ने बेलामा दिनभरिको पिर मार्का थकाइ सबै हुँदाखेरि सरको इन्टरभ्यू सुन्दाखेरि स्वर पनि मधुरो लाग्छ होइन, आमाले लोरी सुनाएको जस्तो लाग्छ, अनि हामीलाई निन्द्रा पनि लाग्छ, अलिकता आश पनि जाग्छ। दिनभरि फेरि बिहान गयो त्यही दुःख खेप्नु परेको छ, राति सुत्ने बेलामा सरको कुरा सुन्दाखेरि हामीलाई फेरि ए केही रहेछ भनेर आउँछ भनेर मैले भन्दैछु। उनीहरू मलाई फोन गरेर भन्छन्। अब जसलाई जसलाई अप्ठ्यारो परेको छ तिनीहरूले त मैले निराशा फैलाएको छु भनेर मलाई त कसैले फोन गरेर त्यो भनेको छैन।
अब चुनाव नजिकै गर्दा नयाँ पार्टीहरूको भूमिका के भनेको जस्तै बालेन शाहहरूले सुदन गुरुङहरूले मिलेर एउटा पार्टी खोल्ने भन्ने कुरा छ, खोल्ने तयारी पनि छ। त्यो पार्टी अब सञ्चालनमा आइसकेपछि त्यो पार्टीको भूमिका के? अब सँगसँगै जेनजीहरूको पार्टी त धेरै नै बनिसकेका छन्, जेनजीको नाममा मात्रै झन्डै कति 10-15वटै पार्टी दर्ता भइसकेको छ भन्ने कुरा पनि आएको छ। यो नयाँ पार्टीहरूको भूमिका के अबको चुनावमा?
पहिलो कुरा त भूमिका त उनीहरूले नै भन्नु पर्यो, हो कि। यसको हामीले हेर्दाखेरि, जनताको रूपले हेर्दाखेरि नयाँ पार्टी भनेको पुरानालाई रिप्लेस गर्ने हो, विस्थापित गर्ने हो, हो कि होइन?
हो।
त्यसको एउटै मतलब के आउँछ भनेदेखि अहिलेसम्मको व्यवस्था, यो 12 बुँदे व्यवस्थाले हामीलाई डुबायो भन्नको लागि पार्टी खोलेको हो नि त, नभए के को लागि खोल्छ?
हो।
विस्थापित गर्नकै लागि हो।
हो।
तर चोरहरू 1 लाख छन्, तपाईँहरू 3 लाख हुनुहुन्छ, तर तपाईँहरू 10-10 हजारको ग्रुपमा बाँडिनु भएको छ, हो कि होइन? अनि 10,000लाई त 1 लाखले त पिटिहाल्छ नि, तपाईँलाई के अरे 10,000लाई त पिटिहाल्छ, हो कि होइन? त्यस्तो 10पल्ट पिटियो भनेदेखि त तपाईँहरू त सिद्धिगयो नि, तपाईँहरूलाई सिद्धिन टाइम लाग्दैन भनेको, सिद्ध्याउनु त्यसमा उनीहरू पोख्त छन्, माहिर छन् उनीहरू, कसरी फुटाउनु पर्ने, कसरी पिट्नु पर्ने सबै थाहा छ।
कसरी पिट्नुपर्ने थाहा छ
यो चिज चाहिँ बालेनहरूले बुझ्नु पर्यो, नयाँ जेनेरेसनले बुझ्नु पर्यो। अङ्ग्रेजीमा भन्छ नि, united you stand, divided you fall. तिमीहरू एक भयो भने तिमीहरू शक्ति हौ, उभिन सक्छौ। तिमीहरू टुक्रा टुक्रा भयो भने तिमीहरू खस्छौ, लड्छौ।
भनेपछि मिल्नुको विकल्प छैन भन्ने कुरा हो। नयाँ नयाँ
व्यवस्था परिवर्तन गर्नु छ भने एक ठाउँमा आउनै पर्छ र त्यो एक ठाउँमा आउँदाखेरि तपाईँहरू एउटा शक्ति हुन्छ। तर त्यसले मात्रै जित्दैन। किन जित्दैन भनेदेखि अब अस्तिको 24 गतेको आन्दोलन पछि 5.5 महिनापछि, 24 गतेको 5.5 महिनापछि चुनाव हुँदैछ, हो कि होइन?
हो।
त्यो घाउ त आलै छ नि त, सुकेको त छैन नि, निको भएको त छैन नि त, किनभने परिवर्तन आएको छैन।
छैन।
अब यो चुनावबाट परिवर्तन आउन सक्दैन, त्यो आम जनताले बुझेको छ,
यो चुनावपछि झन् पहिलाको भन्दा बढी अस्थिरता दोहोरिन सक्छ।
झन् दोहोरिन सक्छ, हो कि। त्यस भएको हुनाले अब तपाईँहरूसँग जस्तो अहिले जेनजीले मात्रै 23 गते त जेनजीहरूले गर्यो होइन, त्यसमा घुसपेट भयो, जे होस् बेग्लै कुरा। 24 गते त जेनजीले मात्रै गरेको होइन नि त, 24 गते त यो नरसंहारको विरुद्ध त हामी सबै उठेको हो नि त। र तपाईँहरूले पनि सबैलाई समेट्ने एजेन्डा लिनु पर्यो। यो म सिङ्गापुर बनाइदिन्छु, म 20 लाख मिना गरिदिन्छु, म यहाँबाट 1 करोड रुपियाँ करोडपति बनाइदिन्छु भनेर जुन निकोलसहरूले कराइराखेका छ त्यो कसैले पत्याउँदैन। 35 वर्ष त्यही झुक्क्याएको हो। अझ 35 वर्षको त तपाईँहरू त जन्मेको पनि थिएन, हो कि होइन?
हो।
अस्तिको 79 सालको त चुनाव त तपाईँले हेर्नुभयो होला, 3 वर्ष मात्रै भएको छ, हो कि होइन?
हो।
त्यस बेलामा जसले हामीलाई चाहिँ आश्वासन दियो कि नाकको ढाडी बाँटिदिन्छु, के अरे भ्रष्टाचारीलाई चाहिँ एक एकलाई थुनिदिन्छु भनेर भनेको हो कि होइन?
हो।
खै त नाकको ढाडी बाँड्नु। अब त्यो मान्छेलाई त्यो होइन, त्यो मान्छेलाई खोज्न त हामी अब जेलमा जानुपर्छ नि त, होइन?
उहाँकै नाकको डाँडे भात दिनुभयो बरु।
बाहिर हामी समाजमा त भेट्न सक्दैनौँ, सक्छौँ त?
तर पछिल्लो समयमा चाहिँ अब रवि लामिछानेको कुरा अलिकति थोरै जोडौँ। यसमा यो बालेन शाहहरूलाई अलिकति बढी हाई हाईमा राखेका थिए रवि लामिछाने जेल गएपछि, अनि अहिले पछिल्लो समयमा बालेन शाहको भूमिका पछि चाहिँ फेरि अलिकति रवि लामिछानेप्रति नै मान्छेको सहानुभूति बढेको हो कि बरु रवि लामिछाने ठिक रहेछ कि भन्ने मान्छेहरूमा त्यो किसिमको आशा पनि पलाएको देख्छु है सामाजिक सञ्जाल हेर्दाखेरि अलिकति।
आशाले हुँदैन, विश्वास चाहियो क्या।
बरु रवि लामिछाने ठिक थियो योभन्दा त भन्ने चाहिँ छ क्या अहिले।
होइन होइन, तपाईँ भन्नुहोस् न, एकपल्ट चाखिसकेको फल तितो छ कि गुलियो छ कि अमिलो छ कि कस्तो छ?
काँचैमा खायो भने स्वाद पाइँदैन नि त, त्यस्तै भयो होला नि रवि लामिछाने।
होइन, पाकेकै भनौँ न, रवि त पाकेको फल हो नि। 3.5 वर्ष त किन 3.5 वर्षमा पनि नपाक्ने पनि कहीँ पोलिटिसियन हुन्छ?
पाक्न पाएको थिएन रवि लामिछाने। पाक्ने भनेको उहाँलाई अलिकति बढी नै जनमत दिएर पठाइदिएको भए थाहा हुन्थ्यो।
होइन, 21वटा सिट दिएको थियो नि, 21वटा सिट दिएको थियो नि, 21वटा सिट सानो हुन्छ, सुरुमा त त्यही हो नि त, होइन त?
त्यो भने कटमेरो नै हो, बहुमत दिनु पर्यो नि।
बहुमत दिएको भए 21वटा दिँदाखेरि त यो हालत भयो भने बहुमत दिएको भए के हुने रहेछ? धन्न हामीले बहुमत दिएनछौँ, कुरा त त्यो त्यहाँनिर छ नि त, हो कि होइन? तपाईँहरूले आश दिलाएर भएन। आश त हामी 35 वर्षदेखि, तपाईँहरू त नजन्मिनुदेखि 35 वर्षदेखि म भनौँ न, मैले त म 46 सालमा म त 44 वर्षको थिएँ नि त, हो कि होइन? म त चुनाव 38 सालमा चुनाव लडेको मान्छे हो नि त। 38 सालमा त म 35 वर्षको थिएँ नि त, थिएँ कि थिएन?
हो।
हो कि? म त त्यो मान्छे हो नि त। म त जिन्दगीभर आश, यी पार्टीहरूले आश दिँदा दिँदा तिनीहरूको भर नपरेर आफ्नै खुट्टामा टेकेर आफ्नै के अरे कन्ट्याक्टहरू क्रिएट गरेर मन्त्री प्रधानमन्त्रीसँग मेरो जान पहिचान भएको हुनाले टिकेको हो नि। म जस्तो मान्छे त कम हुन्छन् त्यो एक्सेस पाउने। त्यस कारणले आश होइन, विश्वास। अब विश्वास चाहिँ केमा छ भने हामीलाई आमूल परिवर्तन नभइकन देशले खुट्टा टेक्दैन। तपाईँहरूले न्याय पाउनुहुन्न, तपाईँहरूको लुटेको सम्पत्ति वापस पाउनुहुन्न। अझ पनि त्यो 10 वर्षको जुन युद्ध थियो के अरे प्रचण्डहरूले गरेको, त्यसबाट भएका घाइतेहरूको अहिलेसम्म उपचार भएको छैन।
हो।
त्यसमा मरेकाले केही पाएको छैन, त्यसका त परिवारका परिवार सिद्धिएका छन्।
हो।
आज त्यसको नेता चाहिँ मलाई चाहिँ छानबिन हुन्छ भनेर डराएर चाहिँ सरकारसँग चाहिँ आफ्ना चाहिँ वरिष्ठ नेताहरूलाई कुरा गर्न पठाउँछ। हामी त तपाईँकै साथमा छौँ, किन मलाई दुःख दिएको भन्छ। त्यो 3 पल्ट प्राइम मिनिस्टर भएको मान्छेको हालत यस्तो छ। यो व्यवस्था त्यस्तो हो भनेको।
अब यदि चुनाव
यो व्यवस्था म भनिहालौँ, यो व्यवस्थामा जो नेता हुन्छ त्यो ओली नै हुन्छ, ओली जस्तै हुन्छ, शेरबहादुर जस्तै हुन्छ, प्रचण्ड जस्तै हुन्छ। त्यस कारणले रवि त्यहाँ जाँदाखेरि पनि त्यस्तै भएको हो क्या। यो व्यवस्थाभित्र बाले नै आयो भने पनि त्यो पनि अर्को फरक किसिमको मान्छे हुँदैन।
व्यक्तिको आचरणले होइन, व्यवस्थाले बिगारेको हो। त्यसो भए
त्यो व्यवस्थाभित्र पसेपछि त्यो अनुसारको आचरण नगरिकन हुँदै हुँदैन नि।
टिक्नै सक्दैन नत्र भने।
तपाईँ एउटा पागलखानामा तपाईँलाई थुनिदियो, तपाईँ सधैँ हुनुहुन्छ, मैले षड्यन्त्र गरेर म सरकारमा छु, ल यसलाई पागलखानामा लगेर थुनिदिएँ। अब तपाईँलाई त थाहा छ तपाईँ पागल होइन भन्ने, मलाई पनि थाहा छ तपाईँ पागल होइन भन्ने, तर त्यहाँका सबै वार्डनले यो पागल हो भनिदिन्छ। अनि त्यहाँका जुन पागलहरू हुन्छन् होइन, 200, 400, 500, 1000 जति छन्, तिनीहरूलाई तपाईँले ए म त पागल होइन है भनेर भन्यो भने तिनीहरू के भन्छन्? हामी सबै त्यही भन्छ, हामी पनि पागल होइन, तँ पनि पागल होइनस्, बस्न त भन्छन्। अनि तपाईँलाई पनि तिनीहरूसँगै पागल भएर एक्टिङ गर्न कर लाग्छ। कसैले तपाईँलाई पत्याउँदै पत्याउँदैन। यो व्यवस्थामा बालेन आयो भने पनि, मै गएँ भने पनि यो व्यवस्थामा मलाई अरूले कामै गर्न दिँदैन। त्यस कारणले व्यवस्था फ्याल्नु पर्यो भनेको, त्यसैले त संविधानमा आमूल परिवर्तन आउनु पर्यो भनेको। त्यसको लागि र जनताको विश्वास लिने हो भनेदेखि म जहिले पनि भन्छु, मेरो त अब यो नारा नै हो, अभियानै हो कि फागुन 21 गते चुनाव सँगसँगै यो सरकारले चुनाव पनि गरोस् र जनमत पनि एउटाको ब्यालेट पेपर राखिदियोस्।
जनमत।
हामी कस्तो किसिमको सरकार चाहिने हो त्यसमा भनिदिन्छ, कस्तो किसिमको परिवर्तन चाहिने हो त्यसमै भनिदिन्छ, कस्तो किसिमको हामीलाई देश चाहिने हो त्यो पनि भनिदिन्छ, हामीलाई आफ्नो सभ्यता संस्कृति आस्था चाहिने हो कि होइन त्यो पनि भनिदिन्छ। अनि त्यो नयाँ सरकार जोसुकै आओस्, ओली आओस्, शेरबहादुर आओस्, प्रचण्ड आओस्, बालेन आओस्, के अरे रवि लामिछाने आओस्, त्यो त संविधानमा लेख्न कर लाग्छ। किनभने 3 करोडले जुन जनताले उनीहरूलाई चुनेर पठाएको छ त्यही जनताले यो गर भनेर चाहिँ जनमत आफ्नो प्रकट गरेको हुन्छ। त्यो भयो भने विश्वास दिलाउँछ। अस्तिको 24 गतेको आन्दोलन जुन हो त्यसले तपाईँहरूको यो अन्याय अत्याचारको विरुद्ध त्यसले एउटा निकास दिन्छ भनेर विश्वास जगाएको थियो र अनि 24 गते भयो नि त। त्यसले यो जुन एप खोल्छ भनेर, अब गल्ती दोहोऱ्याउँदैन भनेर विश्वास दिलाएको थियो र मान्छेले ज्यान अर्पे त। त्यस्तै अब जनमत चाहिँ हुन्छ भनेर भने यो विदेशी शक्ति कुनै विदेशी शक्तिले रोक्न सक्दैन। त्यो भयो भनेर भने अहिले जुन विदेशी शक्ति खेल्दैछ, जो खेल्न चाहँदैछ, त्यसले पनि त्यो जनमतको कदर गर्न कर लाग्छ। त्यो गरेन भनेदेखि उसैको अन्तर्राष्ट्रिय क्षेत्रमा उसैको छवि खराब हुन्छ, उसैलाई अरू देशसँग व्यवहार गर्नलाई अप्ठ्यारो पर्छ।
अब यो चुनाव हुने कि नहुने शङ्का छ, तर यदि चुनाव भइहाले भने पनि नेताहरू गाउँ गाउँमा भोट माग्नलाई घर घरमा कसरी जान्छन्? यो अहिलेको जेनजी आन्दोलनपछि अब 76 जनाको त मृत्यु नै भएको छ, 76 परिवारमा त त्यो किसिमको एक किसिमको आक्रोश छ अहिले परिरहेको त्यो नेताहरूप्रति। घाइते परिवार हजारौँ छन्, त्यो हजारौँ परिवारको पनि आक्रोश छ। भनेपछि गाउँ गाउँमा छन्, फेरि काठमाडौँमा आएर आन्दोलन गरे काठमाडौँभित्र मात्रै होइन, त्यो गाउँ कुना काप्चामा ती मान्छेहरू छन्। अब ती मान्छेहरूको आक्रोश ती नेतामाथि पोखियो भने त्यतिखेर के हुन्छ? त्यस कारणले नेताहरू घर घरमा भोट माग्न जान पनि सक्ने स्थिति छैन अहिलेको अवस्थामा, होइन?
नेता जानै पर्दैन। यो पार्टी पुराना पार्टीहरूको गाउँ गाउँमै टोल टोलमै यिनीहरूका कार्यकर्ता छन्।
ती कार्यकर्ता पनि लखेटी नै दिन आउन सक्छ।
तिनीहरूले होइन तपाईँले अर्को विकल्प नदेखेपछि विकल्प पनि त आउनु पर्यो, आउनु पर्यो कि परेन? विकल्प त सहरभित्रै छ, त्यसलाई चाहिँ गाउँ जान पाएन भने के हुन्छ? यहाँ भन्छन् नि कि बालेनहरू यी जेनजीहरू चाहिँ हामी चाहिँ यी पुराना नेतालाई घरबाट निक्लिन दिँदैनौँ। यिनीहरूलाई निक्लिन दिएन भने के गर्छ? बालेनलाई, सुदनलाई, मिराजलाई, त्यो अर्को के भाइ अरे प्रवेशहरूलाई घरबाट निक्लिन दिएन भने चाहिँ कसरी जान्छन् यिनीहरू गाउँमा?
प्रवेश।
यो त दोहोरो धार भएको तलवार हो नि। तपाईँहरूसँग जति मान्छे छन् उनीहरूसँग गुन्डा छन्। 10वटा गुन्डालाई 100 जनालाई भगाउँछ, किनभने 100 जना त लडाइँ गर्न त ट्रेनिङ त हुँदैन, तर त्यो 10 जनालाई त ट्रेनिङ दिएको हुन्छ, हो कि होइन?
हो।
त उसँग बन्दुक हुन्छ, हतियार हुन्छ, तागत हुन्छ, उसलाई ट्रेनिङ हुन्छ। तपाईँसँग त ट्रेनिङ त हुँदैन, अनि तपाईँहरूलाई भगाइदिन्छ भने तपाईँहरू गाउँ जानु अवस्था नहोला। तर मैले अघि पनि भनिहालेँ नि, यो चुनावमा विश्वास दिलाउनको लागि तपाईँहरूले एउटा एजेन्डा लिएर जान सक्नुपर्छ। त्यो एजेन्डा चाहिँ परिवर्तनको एजेन्डा हो, त्यो आश देखाएर हुँदैन, प्रमाण हो कि तपाईँहरू भोट हाल्नुहोस्, यसमा तपाईँहरूको चिज चाहिँ अबको संविधानमा लागू हुन्छ भने त्यो जनमत हो। भोट पनि त जनमतै हो कि होइन?
हो।
जनताले जसलाई बेसी भोट हाल्छ त्यसैले जित्छ। त्यस्तै तपाईँहरूलाई के परिवर्तन चाहिएको छ? यो 75 लाखको जुन पैसा छ त्यो दिने ग्यारेन्टी चाहिँ त्यो जनमतमा हुनु पर्यो। त्यसको लागि एउटै चिज हो कि राष्ट्रपतिदेखि लिएर तलसम्मलाई चाहिँ कानुनी कारवाही गर्ने र 3 पुस्ता घरपट्टिको, मामलापट्टिको, ससुरालीपट्टिको 3 पुस्ताको सम्पत्ति खानतलासी गर्ने भन्ने किसिमको कानुन बनाउने भनेर चाहिँ यस या नो भनेर लेखिदिनु। उसले यस भन्यो भनेदेखि त बाउ नाकाको चालले ओलीलाई गर्न कर लाग्छ, नाकाको चालले होइन भने प्राइम मिनिस्टर हुन पाउँदैन।
यो अहिलेको सरकारले त जेनजीको बलले बनेको सरकारले केही न केही त सोचेको होला नि, यी पुराना नै सिस्टम, पुरानै दल नदोहोरियोस् भन्नको लागि, पुरानै मान्छेहरू नदोहोरियोस् भन्नको लागि कता कता भनिएको छ यो जो जो शीर्ष नेताहरू छ तिनीहरूलाई विभिन्न मुद्दा लगाएर थुन्ने, तिनीहरूलाई चुनाव लड्नै नदिने तरिकाले, अनि त्यसपछि चुनावमा जाने।
ए भाइ, अघि भर्खर मैले भनिनँ, यो एउटै शक्तिको दुईटा हात हो। त्यो दुईटा हात आफूमा तपाईँ यसरी गर्नु भने तपाईँलाई नै दुख्छ नि, त्यही शक्तिलाई दुख्छ, त्यो गर्नै दिँदैन भने आखिरमा गएर यी दुईटा शक्तिको मेल हुन्छ, दुईटा हात मेल गरेर ठगिने त जनतै हो नि त। जनताले परिवर्तन नपाउने चुनावमा हामीले भाग लिनु पनि हुँदैन, त्यो चुनावको हामीले प्रचार गर्नु पनि हुँदैन। किन उनीहरूलाई ज्यान खतरामा पार्ने
यो अहिलेको चुनावको भनेपछि हामीले त्यति खुलेर तारिफ गर्नु पर्दैन, प्रचार गर्नु पर्दैन।
पर्दैन? त्यो जनमत नराख्ने हो भने यो चुनावको मतलबै छैन। त्यो जनमतको एउटा पेपर नराख्ने हो भने यो चुनाव भनेको ओली त हिजोदेखि भन्दैछ नि त नि, तपाईँहरूले मलाई नै वापस ल्याउनुहुन्छ भनेर भनिरहन्।
जनताले मलाई हाल्छ। उसले अस्ति पनि त्यही भनिएका छन्।
अनि
उहाँले त अब लोकतन्त्र हो, लोकतन्त्रमा भनेको चुनावलाई भोटले हराउने हो। ल ठिक छ, मलाई भोट हालेनछ जनताले भनेदेखि म बसौँला, भोट हालेछ भने त म फेरि नेता बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, उहाँले त त्यो भन्नुभयो।
उसलाई थाहा छ नि, ओलीलाई थाहा छ शेरबहादुर किन ढुक्क भएर सिङ्गापुर गए। प्रचण्ड मात्रै अलिकता हल्लिएका छन्। किन हल्लिएको छ भने अब आउने शक्तिमा, यो 12 बुँदेको शक्तिमा शेरबहादुर र ओलीले चाहिँ कब्जा गरिसक्यो। के अरे प्रचण्ड त त्यसमा त आउट भइसक्यो नि त 12 बुँदेबाट त, हो कि होइन?
हो हो
त उनीहरू किन ढुक्क छन् भनेदेखि शेरबहादुर र ओली भोलि यो जुन तपाईँहरू युवा शक्ति भन्दै हुनुहुन्छ, जेनजीको शक्ति भन्दै हुनुहुन्छ, यो शक्ति एउटै मान्छेको दुईवटा हात हो, उसले मिलाइदिन्छ भन्ने थाहा छ ओलीलाई, त्यसैले ढुक्क छ नि ऊ।
हो।
नभए यसरी बोल्छ कोही? परिवर्तन आइसकेपछि
कतिपय त डरको अभिव्यक्ति पनि भन्छ नि ओलीको अभिव्यक्तिलाई त, आफू बच्नको लागि आफू सेफ ल्यान्डिङ खोज्दैछ।
उसलाई डर कोहीसँग छ भने यहाँकासँग छैन, उसलाई डर भारतसँग छ, चाइनासँग छ।
यी अहिलेका सरकार, अहिलेको जेनजीसँग डर छैन?
कुरा चाहिँ त्यो छैन छैन।
त्यही 5 मिनट ढिलो भएको मार्थे भन्ने डर होइन त त्यो?
त्यो यस्तो हो क्या, उनीहरू त्यस बेला यो सरकार हटाउन जुन शक्तिले साथ दियो है, त्यो शक्तिलाई त फेरि जसले सुरु गरेको थियो उसैपट्टि आयो नि त। त्यो निभाउने आगो लगायो अहिलेको शक्तिले, निभायो अर्को शक्तिले, फेरि कब्जा गर्यो त्यही शक्तिले। अब अर्को शक्तिको खेल्ने बाँकी छ क्या। अब यो घुमाइ फिराइकन किन गर्नु? चाइना भारत एकतिर छ है, अमेरिका र यो मात्रै होइन, भारतका विपक्षी दलहरू छन्, मुसलमानहरू छन्, क्रिस्चियन्सहरू छन्, स्मगलर छन्, डिप स्टेट छन्।
अमेरिका एकतिर छ।
अहिले अमेरिकामा जुन 70 लाखले अस्ति प्रोटेस्ट गर्यो नि, त्यसमा जर्ज सोरस भन्ने मान्छेले त्यसमा मूल भूमिका खेलेको छ भन्ने अहिले अमेरिकाको पेपरहरूमा छ्यापछ्याप्ती छ।
हो।
त्यही हो डिप स्टेट भनेको। डिप स्टेटलाई हेड गर्छ कसले? जर्ज सोरसले गर्दैछ। ऊ त त्यहाँ सरकार पल्टाउन खोज्दैछ। अनि यो शक्तिसँग चाइना र भारतको लडाइँ छ। अब कुन शक्तिले माथि जित्छ त्यही अनुसारले यहाँ शक्ति सन्तुलन हुन्छ।
त्यो नेपालको त्यो जेनजी आन्दोलनको बेलामा प्रयोग भएको त्यो डिस्कोड भन्नेमा चाहिँ अलिकति आपराधिक क्रियाकलाप भयो, आपराधिक संवाद भएको भनेर अब यतिखेर डिस्कोडमाथि छानबिन सुरु गर्न लागेको छ अरे सरकारले यतिखेर।
होइन, यो सबै गर्छ, यो नाटक हो कि। हेर्नुहोस् न, यहाँ के छ भने जनतालाई शान्ति र स्थिरता भएन भनेदेखि जनताले काम गर्न सक्दैन। तपाईँ भन्नुहोस् न, त्यो दिन डरले कसैले दोकान खोल्यो 24 गते 23 गते होइन, त्यसको कति हप्तासम्म खोलेन।
खलेन।
डर थियो नि, बाहिर लुटिहाल्छ कि भन्ने त डर हुन्छ नि त।
हो।
त्यस कारणले जनताले को विश्वास, तपाईँले यो आन्दोलनले जनताको विश्वास जुन जागेको थियो त्यो विश्वास फेरि हराएको छ। अहिले त त्यसैले त ओली बोल्दैछन्, त्यसैले त शेरबहादुर ढुक्कै छन्, त्यसैले त पुराना नेता ढुक्क छन्। त्यो
भनेपछि जागेको विश्वास फेरि हरायो।
हराइसकेको छ नि, हराइसकेको छ नि। तपाईँहरू जुन जोस, जुन स्वागत तपाईँहरूलाई गर्थे पहिले, त्यो स्वागत तपाईँहरूले पाउनुहुन्न गाउँघरमा गएर। तपाईँहरूमाथि नै तपाईँहरूले नै धोका दियो भने सबैले बुझिसक्यो नि।
अब त्यसो भए यो जेनजीहरू अहिले अस्ति उठेको शक्तिहरू अब सेलाएकै हो त?
बालेनले तिनीहरूमाथि विश्वास हरायो जनताको। हामीले बेकारमा 24 गते साथ दिएछौँ भन्नेमा पुगिसक्यो।
केही व्यक्तिहरूलाई भन्ने कुरा पनि त छ नि। अब जस्तै बालेन शाहलाई, सुदन गुरुङलाई बेकारमा साथ दिएछ भने पनि अन्य अन्य व्यक्तिहरू पनि त छन् नि, मिरजहरू छन्।
अरू को छ होइन? त्यो मिरजको पछाडि तपाईँहरूको 60 लाख जेनजी छ, उही छैन भन्दैछ। मलाई थाहा छ, म पनि दुई चारजनाले मलाई सम्पर्क गर्छन् कसै कसैले, यिनीहरू एक ठाउँमा छैन। त्यो एक ठाउँमा ल्याउने एजेन्डै छैन तपाईँहरूसँग। त्यो एजेन्डा सिद्धिसक्यो भनेको त्यो एजेन्डा तपाईँहरूले कायम गर्न सक्नु भएन। त्यो एजेन्डा के हो भने आमूल परिवर्तनको बाटो खोल्नुहोस्। त्यो बाटो भनेको जनमत हो। यो चुनाव नगरेको भए तपाईँलाई चाहिँ सरकारले भन्थ्यो हामीसँग पैसा थिएन, 21 गतेको त चुनाव गर्न त पैसा छ भनिसक्यो नि त अर्थमन्त्रीले, भने कि भनेन? हामी त्यसको लागि हामीले इन्तजाम गरिसक्यौँ भनेपछि त त्यसमा एउटा ब्यालेट पेपर थप्नु त भन्दैछु त म।
यो उसकैको फ्यालेको जालमा हामीहरूले पनि एउटा जाल फ्यालौँ न त, त्यो हालोस् त ल त। यो चाहिँ पार्टीहरूले माग्दैन, तर हामीले माग्नु पर्यो।
अब केही दिनपछि अदालतमा त्यो अस्ति दायर भएको रिटमा, संसद पुनर्स्थापितको रिटमा सुनवाई हुँदैछ। अब सबै कुराको एउटै मात्रै केन्द्र भनेको संसद पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने त्यो त्यही मुद्दा। यदि संसद पुनर्स्थापित भइदियो भने यो जति पनि चर्चा गर्नुपर्ने विषय नै भएन, अब फेरि पुरानैमा फर्किनै हाल्यो। भएन भने चाहिँ चुनावको बारेमा शङ्का के अरे यो बहस गर्नुपर्ने होइन।
संसद पुनर्स्थापित भयो भने हगि त्यो चुनावमा जाने त कुरा भएन, हो कि होइन? फेरि संसदबाटै सरकार आउने हो हगि होइन?
शेरबहादुर प्रधानमन्त्री।
को को हुन्छ त्यतापट्टि अहिले कुरा गरौँला। अब चुनावको कुरा सिद्धियो, चुनावको कुरा सिद्धिसकेपछि यो मन्त्रीमण्डलको पनि काम सिद्धियो, किनभने चुनाव नहुने भएपछि त मन्त्रीमण्डल चाहिँदै चाहिएन, चुनाव गर्ने हाम्रो एकमात्र एजेन्डा हो भनेर त भनिदिइसकेको छ प्रधानमन्त्रीले, चुनाव नहुने भएपछि सिद्धियो। अब यो जुन भारत र चाइनाको शक्ति छ उनीहरूले के गर्छ हामीले विचार गर्नु पर्यो। उनीहरूलाई त परिवर्तन चाहिएको छ। त्यस्तो भयो भनेदेखि यही हाउसबाट परिवर्तन गर्ने गरिकन, संविधान संशोधन गर्ने गरिकन मेरो विचारमा शेरबहादुरलाई उसले संसदीय दलको नेताबाट हटाउन लाउँछ, राजीनामा गराउँछ।
त्यसपछि
त्यसपछि एउटा छवि स्पष्ट शुद्ध छवि भएको मान्छेलाई लिएर आउँछ र राष्ट्रिय सरकारको आह्वान गराउन लाउँछ र त्यसले हाउसभन्दा बाहिरका शक्तिलाई पनि एउटा सर्वपक्षीय गोलमेच गरेर अनि उनीहरूको सबैको माग अनुसारको चाहिँ संविधानमा संशोधनको प्रस्ताव राख्छ। त्यस बेलामा ओलीले प्रचण्डले चाहिँ विरोध गरे भनेदेखि तिनीहरूले नै प्रमाण दिन्छन् र यिनीहरू जेल जान्छ।
भनेपछि संसद पुनर्स्थापित भयो भने चाहिँ देशले सजिलोसँग निकास पाउने रहेछ होइन त?
त्यो भारत र चाइनामाथि निर्भर गर्छ।
संसद पुनर्स्थापित हुनुभन्दा त नहुनुभन्दा हुनुमा फाइदा देखियो भनेपछि।
यदि के अरे संविधानमा आमूल परिवर्तन ल्याउने गरिकन राष्ट्रिय सरकार गठन भयो भने हामीले आश गर्नु, राष्ट्रिय सरकार नभएर शेरबहादुर आउने हो भनेदेखि हामीले चाइना र भारतको पकडबाट नेपाल गयो भनेर सम्झिनु।
चाइना र भारतको पकडबाट नेपाल गयो भने त झन् राम्रो होइन?
त्यसपछि त अमेरिकन आइहाल्छन् नि, अर्को कुन शक्तिले तपाईँलाई सपोर्ट गर्छ? हामीले तलब पाउने पैसा छैन, छ त? सहयोग त चाहियो नि। हामी छिमेकीसँग लिने कि विदेशी साउसँग लिने, त्यो चाहिँ विचार गर्नुहोस् तपाईँहरू, होइन? कुन लिँदा सजिलो हुन्छ। त्यो दिन अब बिस्तारी बिस्तारी आउँदै जान्छ। अब बिस्तारी बिस्तारी सबैले मुख खोल्न थालिसके, आफ्नो कुरा लुकाएर लुक्दो रहन्छ, हो कि होइन? अहिले प्रचण्डलाई डर भइसक्यो म माथि छानबिन हुन्छ भनेर, भोलि ओलीमाथि त्यो डर हुन्छ, शेरबहादुरमाथि डर हुन्छ। यो त अहिले भारत र चाइनाले चाह्यो भने यिनीहरूको पैसा कहाँ कहाँ छ, कुन कुन ठेक्कामा कति पैसा ओलीले खायो, कति पैसा शेरबहादुरले खायो, कति पैसा प्रचण्डले खायो, उनीहरूसँग हिसाब छ। किनभने ती कम्पनी उनीहरूकै हो, हो कि होइन? तिनीहरूले नै बेहोरा दिन्छ। उनीहरूले त आफ्नो इन्कम ट्याक्समा त दिएकै होला, त्यहाँ एउटा इन्टरटेनमेन्ट भनेर चाहिँ एउटा पैसा छुट्याएको होला, उनीहरूलाई पनि त आफ्नो देशमा गएपछि त इन्कम ट्याक्समा त हिसाब त अडिट त गराउँछ नि, यहाँ जस्तो मन परी त होइन होला। त्यसमा जुन रकम चाहिँ एउटा मिसलेनियस भनेर होइन राखेको हुन्छ र उसले छुट पाएको हुन्छ, त्यही पैसा यिनीहरूले घुस खाएको त्यो देखिहाल्छ। अहिलेको जमाना बडा सजिलो छ क्या समात्नलाई। मलाई नै दिनु नि, म एक महिनामा निकालिदिन्छु यी मराहरूको पैसा कति खान्छ, घमण्ड गर्नै पर्दैन। तर मलाई चाहिँ डाटा चाहिँ विदेशी शक्तिहरूले दिनु पर्यो, जहाँ जहाँ उनीहरूको पैसा राखेको छ त्यो दियो भने त म एकैछिनमा निकालिदिन्छु नि। तपाईँ एउटा विचार गर्नुहोस्, यहाँ जतिवटा विदेशी कम्पनीले काम लिएको छ कुनै पनि ठेक्कापट्टा उद्योगमा लिएको छ त्यसैमा थाहा हुन्छ के छ भनेर। कुन उद्योगले कति भन्सार चोरेको छ त्यो पनि निक्लिन्छ। उसको प्रोडक्सन हेर्नु नि, उसको प्रोडक्सनमा कति सामान ल्यायो, त्यसले बेचेको सामान प्रोडक्सन हेऱ्यो भने कति र मेटेरियल आयो, त्यसले कति भन्सार तिर्यो। अहिले त सबै कम्प्युटर छ नि त, यो सजिलो छ, त्यसैले डराएका छन्।
त्यसैले अबको विकल्प चुनावमा जानुभन्दा अगाडि जनमत सङ्ग्रह, त्यो बाहेक अरू कुनै विकल्प छैन।
जनमत सङ्ग्रह छैन।